The one who wins without problem, that's just a victory. But the ones who wins with lots of problem, that's history. सर्वप्रथम त हजुरहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत टक्राउन चाहन्छु अनि सबैजना मेरो भ्युवर्सहरूलाई मेरो आन्तरिक हृदयबाट नमस्कार साथै स्वागत टक्राउन चाहन्छु। अनि मैले आज के विषय लिएको छु भन्दा pain that makes you stronger. Simple टर्म्समा भनौँ भने नो पेन नो गेन है। भनाइ पनि छ नि, the pain that doesn't kill you makes you stronger. तपाईँलाई नि ढुङ्गा किन कडा लाग्छ? किनभने तपाईँको हात ढुङ्गाभन्दा नरम छ नि त। तपाईँलाई आगोले किन पोल्छ? किनभने तपाईँको हात आगोभन्दा कम तातो छ। तपाईँ जब सानो हुन्छ तपाईँलाई सबै परिस्थितिहरूले सताउने गर्छ सब है। हामी सानो हुँदा, कमजोर हुँदा है, सबै कुराले हामीलाई सताउँछ, घात गर्छ नि त। तपाईँ इक्जाम साह्रो हुन्छ भनेर किन टेन्सन लिनुहुन्छ? त्यसको बदली बरु इक्जामको लागि दह्रो प्रिपरेसन गर्नुहोस्। अपर्च्युनिटिज कम्ती छ भनेर किन डिप्रेस्ड हुनुहुन्छ? त्यसको बदली आफूलाई यति बेसी प्रतिस्पर्धी बनाउनुहोस् न अनि अपर्च्युनिटिज चाहिँ आफै क्रिएट गर्नुहोस् न। एउटा भनाइ पनि छ नि, उचाइले के गर्छ जसलाई पखेटा चाल्न आउँछ, गहिराइले के गर्छ जसलाई पौडी खेल्न आउँछ, दुरीले के गर्छ जसलाई पाइला सार्न आउँछ। तपाईँलाई नि भने त यति साह्रो प्रतिस्पर्धी, यति साह्रो आफूलाई स्ट्रङ बनाइसक्नु भएको छ भने नि जस्तो नै सिचुएसन आओस् तपाईँको अगाडि हार खान्छै खान्छ। तपाईँले त्यो जस्तो वर्स्ट सिचुएसनलाई पनि ओभरकम गर्नु सक्नुहुन्छ, तर आफ्नोबाट फुल डेडिकेसन हुनुपर्छ। फेलियर कसको लाइफमा आउँदैन है, सबैको लाइफमा। कसकोमा प्रब्लम्स छैन होला, तर सबैकोमा छ है। म एक दुईवटा इक्जाम्पल दिन चाहन्छु है। फर्स्ट इक्जाम्पल चाहिँ कसको छ भन्दा अहिले हाम्रो करेन्ट इन्डियन क्रिकेट टिमको क्याप्टन है, जो चाहिँ पहिला 2006मा रणजित ट्रफी खेल्नु भएको थियो दिल्लीबाट है। उहाँको फर्स्ट डेको सिरिजमा 40 रनमा not out हुनुभएको थियो। त्यो दिनै उहाँको पापाको डेथ भएको थियो है। उहाँलाई इन्फर्म आयो, अन्त उहाँको कोचले पनि सोचिसक्नु भएको थियो भोलिको म्याचमा चाहिँ उसको प्लेसमा चाहिँ को खेलाउनु भनेर सोच्नु हुँदै थियो है। तर जब अर्को दिन फिल्डमा विराट कोहली स्वयं निस्किनु भयो नि, उहाँको ड्याडको बित्नु भइसकेको थियो, तर पनि उहाँ फिल्डमा डेडिकेसन हेर्नुहोस् है, आफ्नो स्पोर्ट्सप्रति माया, जुन तपाईँले कति जुन चिज गर्नु चाहनुहुन्छ नि, यदि तपाईँले मनबाट गर्नु चाहनुहुन्छ भने जे कुरा पनि गर्नु सक्नुहुन्छ। त्यो दिन उहाँले 105 रन्स है not out, अनि उहाँले कर्नाटकको एगेन्स्ट रणजित ट्रफी जित्यो है। अनि मात्रै घर फर्किनु भयो। उहाँको ड्याडको मृत्यु अगाडि नै भइसकेको थियो। अनि तपाईँहरूले the mountain man भनेर मुभी पनि हेर्नु भएको होला है, दशरथ मान्झीको। उहाँको स्वास्नीको चाहिँ उहाँहरू गाउँमा बसेको हुन्छ, त्यो गाउँमा चाहिँ रोड नै हुँदैन है। रोड नभएकोले गर्दा उहाँको स्वास्नीलाई चाहिँ टाइममा हस्पिटल पुऱ्याउनु सकेको हुँदैन, त्यसै कारण उहाँको मृत्यु भएको हुन्छ। दशरथ मान्झीले के डिसाइड गर्छ भन्दाखेरि चाहिँ पहाडलाई चाहिँ नि खनेर म रोड बनाउँछु भनेर डिसाइड गर्नुहुन्छ। यो डेडिकेसनलाई अगाडि बढाउँदै उहाँले 22 वर्षमा चाहिँ 55 किलोमिटरको रोड खन्नुहुन्छ, त्यो पनि पहाडलाई भत्काएर, कत्रो ठुलो चट्टानलाई भत्काएर चाहिँ 55 किलोमिटरको रोड बनाउनुहुन्छ है। यसरी नै हाम्रो थमस अल्भा एडिसन पनि तपाईँहरूलाई याद भएकै कुरा, he failed thousand of times, तर पनि हार खानु भएन। लास्टमा इलेक्ट्रिक बल्ब बनाउनु भयो नि त है। उहाँले हार खाएको भए अहिले हामी जुन रोशनी पाइरहेको छ नि त्यो हामीले पाउनु सक्थेन होला। हामी अहिले मान्छेहरूलाई हेऱ्यो भने नि दुःख कसलाई मनपर्छ है? सबैलाई सुख मात्रै चाहिन्छ नि त, शान्ति खुसी मात्रै चाहिन्छ नि त है। दुःख प्रब्लम्स भन्ने कसलाई चाहिँ मनपर्छ? तर हामीले मान्छेहरूले के बुझेको छैन भने त्यो दुःखलाई कसरी फेस गर्ने, कसरी ओभरकम गर्ने। सबैलाई सुख मात्रै चाहिन्छ नि। मन्दिर हेर्नुहोस्, मस्जिदमा सबै जान्छ, कसैले दुःख दिनुहोस् भनेर मागेको हुन्छ? कसैले भगवान्को लागि प्रे गरेको हुन्छ? कसैले गर्दैन, खालि आफ्नो लागि गरेको हुन्छ। त्यो पनि के माग्छ भन्दा पिस, प्रोस्पेरिटी, ह्याप्पिनेस, त्यही कुराहरू मात्रै माग्छ। तर कसैले किन बुझ्नु सके यो प्रब्लम्स आउँछ भन्दा चाहिँ कसैले चाहिँ यो प्रब्लम्सको ओभरकम गर्नु चाहिँ कसले खोज्दैन नि त। दुःख छ मलाई भनेर सोचेको मात्रै, एभ्री टाइम माइन्डसेट नै नेगेटिभ माइन्डसेट गरिसकेको हुन्छ नि, मलाई मात्रै प्रब्लम्स आउँछ, म किन, why every time me भन्ने खालको मात्रै क्वेसन अराइज गर्छ। तर यो चाहिँ सुख दुःखको चक्र चाहिँ सबैलाई पर्छ है। यो जब दुःखको पालो आउँछ, त्यसलाई ओभरकम गर्नु चाहिँ हामीले सिक्नुपर्छ है। त्यो नै सबैभन्दा ठुलो कुरा हुनेछ। All the purpose of your life is decided only by you. तपाईँहरू सब, अब सबै हामी नै, तपाईँहरू मात्रै होइन, म पनि नि प्रब्लम्स आयो भने यति बेसी डराउँछु, फेस गर्नु डराउँछु नि त है। तर हाम्रोमा के अप्सन हुँदो रहेछ भन्दा, यदि त्यो प्रब्लमलाई ओभरकम गर्नु कि त त्यो प्रब्लमबाट डराएर लुक्नु है। डराएर लुक्यो भने अझै बेसी हामीमाथि समस्या थुप्रेको थुप्रेको हुन्छ। ओन्ली वे चाहिँ के रहेछ भने त्यो प्रब्लमलाई चाहिँ फेस गर्नु सिक्नु है एभ्री टाइम। तपाईँ एउटा कुरा याद राख्नुहोस् कि जो सोल्जर्स चाहिँ वारबाट हारेर निस्केको हुन्छ नि, जित्ने सोल्जर्स भन्दा नि हार्ने सोल्जर्स स्ट्रङ भएर निस्केको हुन्छ। यति नै भन्दै मेरो सानो आजको टपिकलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।